भगवान कृष्णले चाहिँ माया अथवा आफ्नो स्वरूप देखाउनु भयो। तर कृष्णमा अत्यन्त उद्दण्ड प्रवृत्तिको, कस्तो किसिमको भन्दाखेरि देउदा सानो सानो भए पनि हेरिरहनु जस्तोको माया लाग्यो। हेर्नु त कति राम्रो जन्मिया रहेछ। जन्मिन पनि सबै देवी त्यसैका पछि, देवता त्यसैको पछि, ग्वाल त्यसैको पछि, गोपिनीहरू त्यसैको पछि, हामी सबै त्यसैको पछि देउदै टल्ल छल्ललाकार भएको त्यस्तो चञ्चला वृत्ति भएको कृष्णचन्द्र परमात्माजी श्री हरि यो धरातलमा प्रादुर्भाव।
बल्ल चिनान।
विविध कुराबाट अत्यन्त राम्रो कृष्णचन्द्र परमात्मा श्री हरि। अब सबै कृष्णचन्द्र भगवान चाहिँ नि यहाँ जन्मियो, व्रजमा आयो भनेपछि सबैजना अत्यन्त खुसी हुनुभयो। अनि एकपटकको कुरा हो, अनि त्यसै प्रकारबाट
हेर त, हेर कृष्ण बन्या, हेर त।
एकपटकको कुरा हो,
हनुमान बन्या, हेर हनुमान।
एकपटकको कुरा के हो भने कृष्णचन्द्र परमात्मा खेल्दै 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 गएको छ, माटो खाइदिने। अनि कृष्ण ग्वालले भने, गोपिनीहरूले भने, ओ कृष्णले माटो खायो, कृष्णले माटो खायो भनेर भने। अनि यता पर्काबाट ग्वालले जाने माटो खायो भन्दा होइन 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 भने। आज खायो, भोलि खायो, पर्सि खायो, खाँदा खाँदै पक्का पनि कृष्णचन्द्र परमात्मा श्रीहरिको भित्रभित्र गएर अनि माटाले असर गर्ने भयो भनेर एक दिन आमालाई गएर सारा ब्रजवासीहरूले के भनेर भनिदिए भन्दा कृष्णले माटो खायो भनौँ।
बल्ल आज चिनेको बुढिया, बुढिया बल्ल आज चिनेको।
अनि कहिले के भन्छन्, कहिले के भन्छन्, ए कृष्ण तैँले आज माटो खाइस् अरे भन्दा होइन आमा मैले माटो खाएको छैन।
उता उता हेर उता।
किन खाएको छैन भन्दा यिनीहरूले माटो खाने, अनि यिनीहरूले दही खाने, यिनीहरूले घिउ खाने, यिनीहरूले दुध पिउने, अन्तिम अवस्थामा मेरो गालामा लगाइदिने। अनि गालामा लगाइसकेपछि आमा मलाई दोष दिन्छन्, यिनी मोटा छन्, म नखाई नखाई खाएकालाई हेरेको आमा मैले खाएको छैन। जति बेला पनि मलाई दिन्छन्, दोष दिन्छन्, आमा जुन होच उसका मुखमा घोचो, म सानो भएको कारणले मलाई यसो गरेका हुन्। विविध कुरा भयो, आमाले पत्याउनुहुन्छ छैन। अर्कीले भन्छ मेरो चाहिने मड्का फर्यो, मेरो चाहिने घरमा कृष्णचन्द्र परमात्मा श्री हरि आएर चोरो चोरो भन्छन्, मेरो छोराले कहिले चोर्न सक्दैन। आमाले नन्द बाबालाई आमा मैयाले चाहिने कृष्णलाई अनि ग्वाललाई अनि दाउभाइलाई राखेर बाबु अर्काको चोरी गर्न हुँदैन भन्दा आमा हामीले चोरी गर्दैनौँ, अर्काको घर गएर चोरी गरेर खान भन्दा काशीमा गएर मर्न एकै भनेर प्रतिज्ञा गर्ने, तर कृष्णले अन्त गएर चोरेर खाने। अब एक दिनको कुरा के हो भन्दा एक दिन कृष्ण घरमा सबैजना बसेका रहेछन्। एक बेला एउटीले के गरिछन् भन्दाखेरि भर्खर भर्खर बिहा गरेकी क्या नौली बुहारी रहेछ नि, नौली बुहारीलाई खेता लान हुँदैन। अब कस्तो के हो, काम गर्न सक्लिन् नसक्लिन्, माइत गएर भनिदिइहालिन् भने इज्जत जान्छ। दुई चार महिना घरैमा टोनो मोनो बनाउनु पर्छ है, भनेको त काम गराइरहनु पर्छ। भर्खर भर्खर बिहा गरेको बेलामा अब के गर्ने कसो गर्ने भनेपछि हामी सबै खेता जान्छौँ, तिमीले चाहिने रोटी बनाऊ भनेर भनेछन्। हस् भनेर रोटी बनाएछन्। यो रोटी पनि एक थरी हो र यो छिर्कनको जस्तो है सब्जी थियो, 7वटा 8वटा 9वटा, के खानु के नखानु हुन्छ। हाम्रा वर्षमा पनि त्यस्तै थियो, कसले थरी पकाएर खान लिएर आउने। हाम्रा हिजो 8वटा सब्जी थियो, गर्दै जाँदा 14वटा कुरा, के खानु एउटा पेट छ। राति सुत्ने बेला दुध खुवाउने बेला अल्लाह गर्नु। त्यस्तै कृष्णचन्द्र परमात्मालाई पनि मैले खुवाउँछु मैले खुवाउँछु भनेर व्रजमा भन्नु। अनि अब यता भर्खर बिहा गरेकी रहेछ, खेता गएछन् श्रीमान सासु ससुरा, उनले पकाइछन् भाजी भनेको अलिकति फर्सिया मन्टा हरियो सब्जी दाल पकाइन्, मही पारिन्, माखन निकालिन्, रोटी बनाइन्, चपाती बनाइन्, चामल बनाइन्, ट्याक्क रातो कपडा ढाकेर राखिसकेपछि त्यसपछि गएर अब
अगाडि ऊ त्यहाँ अगाडि।
उहाँ खेतामा गइसकेपछि खेताकीले आएर खेताका ससुरा लिएर आएर झिकेर खान थाल्दा त कृष्णले लिएर गइसकेछन्, पुरै माटै माटो भरिएको। यस्तो उद्दण्ड गरेको रहेछ एउटाले। अर्कीले सत्यनारायणको पूजा दिई, अर्कीले टपारामा चाहिँ नि कुराउनी खाएर सबै कुरो निकालिदिए, उद्दण्डै गर्नुभएछ। उद्दण्डै गरेपछि गोपिनीहरू गएर भने तिम्रो छोराले आज मेरो घरमा माखन चोरो। अर्कीले भन्यो मेरो देवरको र मेरो चुल्ठो देवरको चाहिने दाढी र मेरो चुल्ठो बाँधिदिए भनेर भन्यो। अर्काले चाहिँ मेरो भगवान् बाठा बिरला बच्चा राखिदियो भन्यो। अर्काले कुराउनी खाएर चाहिँ आलुका छिल्का राखिदियो भन्यो।
विविध भयो, विविध भयो, अब भएन के गर्ने कसो गर्ने भन्ने आमाले यसो गर्ने। अनि यता कृष्ण बलराम र ग्वालबालले चाहिँ आमा र गोपिनीलाई ठगेर आज नन्द दही माखन चोरेर खाने, नदीको बेलामा चाहिँ हन्डीहरू फोर्ने तम तयारी गर्दै हुनुहुन्छ। अरे उल्कै गर्नुभयो, ए उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नु।
ए उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो। ए उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो। हरे दही चोरी ठेका फोरी उल्कै गर्नुभयो। हरे दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
यसरी
ए हनुमान, यहाँ हो त। आज तिमीलाई थाहा छ, आज त गोपिनीहरू सबै कालिन्दीको किनारमा नुहाउन गएका छन्।
हो र?
यही मौका छोपेर आज बाल गोपाल कृष्ण बलराम सबैलाई लिएर गएर ती गोपिनीहरूको घरमा भएको सबै हाँडी फोर्नुपर्छ है। ए कृष्ण यहाँ हो, बलराम पनि यता हो।
हुन्छ भन्नु।
ल अनि सुन, आज चाहिँ यो हाम्रो दही चोरीको मुख्य अध्यक्ष चाहिँ हाम्रो कृष्ण है। अनि त्यसको सचिव तिमी हनुमान, तिमीले चाहिँ घर घर देखाउने, काँधमा चढाएर त्यो माथि माथि राखेको ठेकी सबै निकालेर खाइदिने है।
ए हुन्छ हुन्छ, भइहाल्छ,
अनि बलराम तिमीले चाहिँ यो हलोले फुटाऊ है सबै ठेकी, आज सबै फुटाएर आउनुपर्छ।
हुन्छ।
ल जाऊ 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 जाऊ, फेरि तिनीहरू आउँछ होला अहिले।
ल छिटो गइहाल, छिटो गइहाल है, फेरि आउनु सक्छन् फेरि, छिटो गइहाल।
ल जाऊ।
ल बिस्तारै बिस्तारै है, बिस्तारै जानुपर्छ नि फेरि।
ए हनुमान, तैँले यतापट्टि त्यो अर्की के गोपिनी भन्ने थियो त, हो त्यसको घरको फोड्नुपर्छ। जाऊ जाऊ जाऊ, त्यताबाट सुरु गर्दै यो सबै फोरेर आउनुपर्छ है। ल ल हेर। ए हनुमान, कन्हैयालाई काँधमा बोक न।
ल ल आऊ आऊ, कानमा बस है, कानमा बस, छिटो बिस्तारै जाऊ फेरि।
ल ल यहाँ छ, यहाँ यहाँ, ल ल ल ल टन्नै खाऊ है। ल खै खै खै, यता बलरामलाई पनि देऊ, बलरामलाई नि। ल ल खाऊ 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 खाऊ। खै खै हनुमानलाई पनि दिनु, हनुमानलाई, हनुमान ल खान्छ के खान्छ।
हनुमानले सक्दैन नि खाना,
ल आँखा ल
आहा कति मिठो हो कि फेरि।
खायो, ल मिठो छ। ल ल ल ए यसलाई फुटाइदेऊ फुटाइदेऊ, फोडिदेऊ।
यहाँ त यति मिठो छ, अर्को ठाउँमा कस्तो होला फेरि। आहा ल ल ल
ल भयो ल, जब त्यति फुटेपछि त्यो चुहेर भ्याइन्छ। यता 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 यतापट्टि छ, यता हनुमान यहाँ माथि छ, यता निकाल निकाल त्यसलाई।
आहा खाना कति मिठो हो के, मिठो छ मिठो छ।
मिठो छ, त्यसलाई यता तल ल्याउ न, तल हामीले खान्छौँ। ल ल अब यता अगाडि आऊ, अगाडि खाऊ खाऊ, आँगर आहा कति मिठो।
आहा आहा
ल त्यसलाई फुटाएर ल्याउ न, फुकाएर ल्याउ। खै त तेरिका,
अमुल्य
पख पख, फुटाइदेऊ फुटाइदेऊ। ल ल ल ल बिस्तारै बिस्तारै, खै खै यसले अलि अलि बिस्तारै फुटिसक्यो फुटिसक्यो। ल फुट्यो फुट्यो। ल ल यो अलिकति साइडबाट यसले घोच्छ अहिले। ल यता हो। अब ठुलो हाँडीको दही खानुपर्छ।
हुन्छ हुन्छ, कता छ फेरि, कता छ?
यहाँ राख्दैछ, यहाँ यता यता हेर त।
आहा
तल मैयाको घरमा छ।
ल अब यो चाहिँ सबैजना भएर खानुपर्छ है।
ल ल
पख। ए हनुमान कहाँ एक्लै खाएको भने उता कन्हैयालाई पनि देऊ न। ल आहा कति मिठो।
छिटो खाऊ है, गोपिनीहरू आए जस्तो छ। छिटो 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 खाऊ, छिटो छिटो।
बलरामले खाएन अलिकति।
गोपिनीहरू ए
ल खै खै ओइ होइन यिनीहरू कहाँबाट आए फेरि? ल ल ल ल ए हनुमान उता कृष्ण लुका न लुका। हेत्तेरिका कहाँबाट आइपुगे यिनीहरू? उता भग भग भग।
मक्खन चोर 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 हाँडी फोर,
ल ल ल ल ए कन्हैया, ए हनुमान छिटो यता लिएर आउन, यता लिएर आउन। यी गोपिनीहरूले मार्ने भयो ल।
मक्खन चोर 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 हाँडी फोर, मक्खन चोर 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 हाँडी फोर, ए छोड्न तिमीलाई गई भनिदिन्छु तिम्री आमालाई, गई भनिदिन्छु तिम्री आमालाई, गई भनिदिन्छु तिम्री आमालाई।
हो ए हनुमान छोडिदेऊ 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 छोडिदेऊ, लिएर जान देऊ। यिनीहरूले केही पनि गर्न सक्दैनन् के कन्हैयालाई। हेरौँ न के गर्दा रहेछन्, जाउँ त जाउँ, कहाँ के गर्दा रहेछन्। ए।
हनुमान हेर्दा कन्हैयालाई बाँध्न पो लागेछन्। पख पख गोपिनी, तिमीहरूलाई बाँध्न आएन, छोटा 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 छोटा, यिनलाई बाँध्न सिकाउनु पर्यो। यता आऊ त, यसरी हो क्या बाँध्ने, यता आऊ, यता यता आऊ त, यिनीहरूलाई बाँधेर सिकाउ त पहिले। यहाँ बस न छिटो, यहाँ ल है। ए हनुमान, यहाँ समातेर राखिराख यिनीहरूलाई है।
यसरी हो नि त बाँध्ने। राम्रोसँग सिकाउनु पर्छ। ल ल ल ल,
कन्हैया, यिनीहरूले हामीलाई पिट्न आएको होइन, अब पख।
बिस्तारै ल बिस्तारै।
सुर्किनु पार है साथी, नफुक्ला फेरि।
ए हनुमान, यिनीहरू भाग्लान्, हेर्दै गर है, यिनीहरूलाई मैले के गर्छु मलाई थाहा छ। अब
अरे माखन चोरी हाँडी फोरी साह्रै सतायो, माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे कृष्णलाई किन मतायो? जय हो, यो हो नि त।
खायो गोपिनी हो, अब टक परो खुब कृष्णमा सबाउन आएका।
हे माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? हे माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? माखन चोरी हाँडी फोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन मतायो? हरे यशोदा कृष्णलाई किन मतायो? हरे हे यशोदा कृष्णलाई किन मतायो? हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए।
ए गोपिनी हो, यो कन्हैया नाच्दैन, यसलाई नचाउ नचाउ।
होइन, यस्तो त भएन, सबैजना उठेर नाच्नु पर्यो यस्तो। ल सबैजना उठाउँ त उठाउँ। हरे हेर न कृष्णले ठेकी फुटायो, काली गाईको दुध चोरी सबैलाई खुवाउने। हरे हेर न कृष्णले ठेकी फुटायो, वृन्दावनको गल्ली गल्ली सबैलाई सताउने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरे हेर न कृष्णले ठेकी फुटायो, वृन्दावनको किनारैमा गाई चराउँदै थियो। हरे हेर न कृष्णले ठेकी फुटायो, लुकी लुकी गोपिनीलाई साह्रै माया दियो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरे हेर न कृष्णले ठेकी फुटायो, ग्वाला बाला साथमा लिई जान्थे बना बना। हरे हेर न कृष्णले ठेकी फुटायो, आउन प्रभु बसिदेऊ न हाम्रो मन मन।